जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरूलाई स्वागत छ। म विशाल पुरी। आज दर्पणमा मितज्यूको कुरा गर्नेछौँ। मितज्यूको निर्माता जनक घर्ती मगरसँग छौँ। यति बेला मितज्यूको टिजर, गीत, ट्रेलर सबै चर्चामा छ। यो युट्युबको ट्रेन्डिङमा पनि परिरहेको छ। सम्भवतः यो आशा गरौँ एक दुई दिनमा ट्रेन्डिङको नम्बर 1 मा पुग्नेछ। आउनुहोस्, आज दर्पणमा जनक घर्ती मगर मितज्यूको निर्मातालाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हस्।
कसरी चिन्नुहुन्छ?
यो आफ्नो पहिचानको लागि सङ्घर्षरत व्यक्ति।
तपाईँ अब पहिचानको लागि सङ्घर्ष गरिरहेको छु भन्नुभयो, अहिलेसम्म तपाईँले बुझेको जीवन के रहेछ?
अब जीवनलाई व्याख्या गर्ने तरिका धेरै तरिकाबाट गर्न सकिएला हैन, अथवा गरिन्छ पनि, फेरि कसले कसरी गर्छ भन्ने कुरा हो। मेरो हकमा चाहिँ सङ्घर्ष नै हो जीवन, एउटा आरोह अवरोह बिचको एउटा बाटो नै हो भन्छु म चाहिँ।
तपाईँ अब यो अवस्थामा हुँदाखेरि पनि दर्शकहरूलाई त धेरैलाई थाहा भइसकेको छ तपाईँको, होइन?
हजुर।
तपाईँ योभन्दा अगाडि पनि धेरै कुरा भइसकेको हुँदा गर्दाखेरि मैले थप त्यस्तो धेरै बढी कुरा गरिनँ। यो अवस्थामा हुँदै गर्दाखेरि पनि तपाईँ फिल्मप्रति यति धेरै मोहित देखिनुहुन्छ कि त्यो कुरा गरेर शब्दमा बयान गरेर साध्य नै छैन।
हो।
यो के कुरा, के को हुटुटी, के कुराले चाहिँ तपाईँलाई यति धेरै प्रेरित गरिरहेको छ फिल्म बनाउन?
मैले पनि भनिरहेको छु, सायद फिल्मप्रतिको जुन मेरो माया, जुन मेरो लगाव छ, त्योभन्दा अझ माथि कुनै शब्द मैले भेटाएको छैन। यति धेरै लगाव खै किन होला जस्तो लाग्छ मलाई पनि, अथवा मलाई चाहिँ भगवान्ले नै एउटा त्यो शक्ति यस्तो अवस्थामा पनि फिल्म बनाइरहेको छु अथवा त्यो इनर्जी मैले चाहिँ प्राप्त गरिरहेको छु भन्ने चाहिँ लाग्छ। त्यस्तो ठ्याक्कै स्रोत चाहिँ छैन।
तपाईँको अब मलाई अलिकति बाल्यकालतिरै जान मन लाग्यो, यो कति कहाँ कहिलेबाट सुरु भएको यो फिल्म मोह चाहिँ?
ओहो, यो मेरो बाल्यकाल त रोल्पामा बित्यो होइन। रोल्पा मतलब 9 वर्षसम्म, 9-10 सम्म म रोल्पामै हुर्केँ। त्यसपछि म दाङ आइसकेपछि चाहिँ बिस्तारै त्यहाँदेखि मलाई अब जुन किसिमको वातावरण भनेको अब दाङ झरिसकेपछि मैले फिल्मको बारेमा थाहा पाउने माध्यमहरू भनेको पत्रपत्रिका होइन, अनि विशेष गरी म साप्ताहिक हेर्थेँ। साप्ताहिक पत्रिकाहरूमा फिल्मको बारेमा आइरहेको थियो पहिला। अनि त्यहाँबाट चाहिँ मलाई एउटा फिल्मको बारेमा जानकारी लिने अवसर, अनि जस्तै एफएमहरूमा पनि फिल्म सम्बन्धी प्रोग्रामहरू सुनिन्थे, सुन्थेँ, म पनि खुब मजाले सुन्थेँ। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै मेरो फिल्मप्रतिको मोह चाहिँ बढ्दै बढ्दै गएको।
मान्छेको फिल्ममा चाहिँ प्रायः हिरो बन्ने चाहिँ सपना हुन्छ कि बच्चादेखि मान्छेले देखेको भनेको चाहिँ हिरो बन्ने, म चाहिँ कलाकार बन्छु, हिरो बन्छु भन्ने चाहना हुन्छ होइन? तपाईँको चाहिँ हिरो बन्ने चाहना नभएर निर्माता बन्ने चाहिँ कसरी आइपुग्यो कि हिरो बन्ने थियो र पछि निर्माता बन्नुभयो, के हो यो?
होइन नि, म त हिरो बन्न नसकेर निर्माता भएको नि म पनि।
ए
खासमा त म पनि फिल्म खेल्छु, कलाकारै बन्छु भनेर आएको मान्छे हो नि त। अनि मैले ब्याचलर पनि मेरो फिल्म एक्टिङमा हो फेरि, हाम्रो अस्कर कलेजमा। अनि त्यो
भनेपछि तपाईँ ओस्करमा पढ्नुभयो?
हो, म त्यहाँको 8औं ब्याच अस्कर कलेजको। अब अहिले त कति भयो खै, मैले त कलेज सकाएकै 9-10 वर्ष त भयो होइन। म चाहिँ 8औं ब्याच। अनि म पनि त्यही कलाकारै बन्छु भन्ने सोच थियो। अलिअलि बनेँ होइन, अलिअलि पनि बनेँ।
ए
भनेको मैले फर्स्ट टाइम तितो सत्यमा क्यामेरा फेस गरेको थिएँ 2012 ताका होला, तितो सत्यमा होइन।
भनेपछि
एक महिना 4 एपिसोड, राम्रो क्यारेक्टर थियो। अनि त्यसपछि सुरु भएको मेरो कलाकारिता। अनि फिल्म कलेज गएँ फेरि त्यसपछि म एक्टिङमै ब्याचलर गर्नुको लागि। त्यसपछि म रोल्पा रोग भन्ने फिल्म पनि खेलेँ,
लिडमा कि?
लिडमै छु म।
ए
हेर्दा हुन्छ लगभग युट्युबमा आएकै 10 वर्ष भयो होला त्यो फिल्म होइन।
ए
अनि त्यसमा काम गरेँ। तर अब पछि पछि बिस्तारै बिस्तारै सायद कलाकार बन्न अलि गाह्रै रहेछ अथवा धैर्यता उत्तिकै जरुरी छ भन्ने पनि महसुस भयो। र मैले चाहिँ अब सायद यो मेरो लागि अलि अहिलेलाई कलाकारितातिर अहिलेलाई अलि नजम्ला कि भन्ने महसुस भएर नै मैले त्यसपछि म फिल्म निर्माणमा उभिएँ खासमा।
यो ठ्याक्कै टर्निङ पोइन्टको चाहिँ अलिकति कुरा सुनाउन अझ अलिक गहिरिएर, कहाँबाट के कुरा भयो, के घटना घट्यो, त्यसपछि तपाईँ ठ्याक्कै फिल्म निर्माता बन्नुभयो खेल्दा खेल्दै?
यस्तो हो खासमा, अब कलाकार बन्ने हुटुटी त अब जहिले भइरहेको होइन, अहिले पनि हुन्छ, नहुने होइन, किनभने त्यो मनमा भएको कुरा हो, मैले त्यसलाई निकालेर फाल्न सक्दिनँ। ठ्याक्कै टर्निङ पोइन्ट भन्दा पनि समय परिस्थितिले चाहिँ भनौँ न एक किसिमले अब आफूले कामहरू ठ्याक्कै भनेको बेलामा नपाइरहँदा होइन, नभइरहँदा, अनि त्यस्तो त्यस्तो कन्डिसनमा चाहिँ अनि कहिलेकाहीँ चाहिँ जस्तै मलाई चाहिँ त्यति बेलामा चाहिँ अब अहिले त त्यस्तो हुँदैन, तर त्यति बेला चाहिँ ओहो प्रोड्युसर पो ठुलो हुँदो रहेछ भन्ने पनि महसुस हुन्थ्यो मलाई होइन, खासमा चाहिँ है। अनि त्यो हुँदै गर्दा ल म पनि प्रोड्युसर बन्छु नि त भनेर जुन मेरो त्यो अवचेतन त्यो बेलामा भनौँ न एक किसिमले त्यो दिमागमा छिरिसकेपछि मैले एज अ निर्माताको रूपमा म राम्रो निर्माता बन्छु अब चाहिँ भन्ने एउटा अठोट गरेँ। त्यही अनुसार मलाई घरबाट पनि परिवारले सपोर्ट गर्नुभयो एकदम राम्रो तरिकाले, जसअनुसार मैले घर ज्वाइँ निर्माण गरेँ पहिलोचोटि।
अनि तपाईँले घर ज्वाइँ निर्माण गर्दै गर्दा आफैले लगानी गरिसकेपछि त्यहाँ तपाईँकै साम्राज्य हुन्छ, तपाईँले जे चाहे त्यही हुन्छ होइन?
हो हो हो
तपाईँले त्यहाँ चाहिँ किन खेल्नु भएन? त्यत्रो रहर तपाईँको सपना बाल्यकालदेखिको
हो हो एकदम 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 खासमा है हो खासमा, किनभने म मिल्थ्यो पनि होइन, किनभनेपछि घर चाहिँ विशुद्ध रूपमा मगर संस्कारभित्रको कथा, अनि त्यो हुँदै गर्दा म पनि काहीँ न काहीँ त सायद मैले चाहेको भए अट्थ्यो होला म पनि, तर मैले चाहेन।
तपाईँलाई केले छेक्यो?
किन भनेपछि पहिला म एउटा कुशल एउटा राम्रो निर्माता बन्छु होइन, त्यसपछि बल्ल चाहिँ बाँकी कुनै दिन त्यस्तो फेरि किसिम आफ्नो जुन एउटा प्यासन पुरा गरौँला कलाकार रूपमा काम गरेर भन्ने चाहिँ सोच आएको थियो, त्यही भएर मैले गरेन त्यसमा चाहिँ।
अब मितज्यूतिर आउँ, यति बेला एकदमै धेरै टेलर गीतको एकदमै धेरै चर्चा छ होइन, कतिको खुसी हुनुहुन्छ एउटा निर्माताको हिसाबले?
हजुर, म त खासमा साँच्चीकै भन्नुपर्दा थोरै अलिकति पछाडि गएँ। म जुन दुर्घटना भएँ, दुर्घटना पश्चात मैले मृत्यु घोषणा गरेँ हस्पिटल छँदै, हस्पिटलको बेडबाट मैले मृत्यु घोषणा गर्दा नै एकदम उत्साहित थिएँ म खासमा भन्दा। अब अहिले त झन् नहुने कुरै भएन, हाम्रो गीतहरूलाई एकदम मन पराइदिनु भएको छ दर्शकहरूले, ट्रेलर टिजर सबै चिज एकदम मन पराइदिनु भएको छ। यो हुँदै गर्दा पनि अब खुसी त लागेको छ नै, अब अझ धेरै खुसी चाहिँ अब फिल्मले राम्रो चाहिँ नि भनौँ न एउटा व्यापारिक र समीक्षात्मक ढङ्गले अगाडि बढिदियो, राम्रो गरिदियो भने चाहिँ झन् खुसी भइएला भन्ने हो।
तपाईँको यो त अब घर ज्वाइँ भन्दा नि अगाडिको कथा भनिएको छ होइन, चर्चामा छ।
हो हो हो।
अहिले चाहिँ कसरी जुर्यो यो यति बेला आएर चाहिँ?
यो अब खासमा अब ठ्याक्कै अब नढाँटी नै भन्दा चाहिँ यो प्रोजेक्ट एकदम खर्चिलो थियो। सुरुमा यो तपाईँको 8 वर्ष अगाडि हाम्रो दया दाईलाई पनि 8 वर्ष अगाडि साइन गरे हो यो प्रोजेक्ट चाहिँ। त्यति बेला एकचोटि पोस्टपोन भयो होइन, कारण थियो केही पनि थिएन, आर्थिक कारण थियो एकदम फ्याक्ट कुरा गर्दा। अनि निर्माता म एक्लै होइन, अनि पछि एकचोटि रोकिसकेपछि त्यस्तै भइरहेको थियो। अनि पछि घर ज्वाइँको कन्सेप्ट आइडिया सुनाएपछि मलाई योलाई त झन् त्यो अलि अझै कम थोरै बजेटमा बन्छ कि भन्ने मलाई महसुस भएर पहिला घर ज्वाइँ बनाइयो। अनि त्यसपछि चाहिँ अब फेरि घर ज्वाइँबाट कमाएर फेरि म्युजिक गऱ्यो भन्ने चाहिँ होइन, किनभने चाहिँ मेरो उपचारमै गयो थुप्रो पैसा फेरि बिचमा। जुन तरिकाले मैले नयाँ तरिकाले घर ज्वाइँमा एउटा इन्भेस्ट गरेँ भनौँ न, अहिले म्युजिकमा पनि जिरोबाटै गरेँ जस्तै हो। त्यसमा कुनै घर ज्वाइँको मैले खालि हिट फिल्मको क्रेडिट मात्रै खान्छु, फाइनेन्सियली चाहिँ म्युजिकले त्यो क्रेडिट खाएको छैन, लिएको छैन भनौँ होइन। अनि त्यो हुँदै गर्दा अहिले पनि तर एक्लै त एक्लै नै हो, म निर्माताको रूपमा एक्लै छु। तर के भन्छ अब त्यति बेला कारण त्यही थियो कि अब सिङ्गल हुँदै गर्दा मैले झ्याप्पै एकचोटि पोस्टपोन भइसकेपछि फेरि त्यसलाई उ गर्न मन लागेन, घर ज्वाइँको कन्सेप्टलाई अझै इन्ट्रेस्टिङ लागेर मैले त्यसलाई अगाडि बढाएको।
तपाईँले सिङ्गलको कुरा गर्दा गर्दाखेरि अरू पार्टनरहरू चाहिँ किन राख्न चाहनु भएन कि के हो यसो अलिकति सुनाउनु।
यो खै नजुरेको होला खासमा जस्तो लाग्छ मलाई। सुरुवात मैले घर ज्वाइँमा चाहिँ अब कोही यस्तो भए चाहिँ गरौँ कि भन्ने पनि लाग्थ्यो, तर मलाई चाहिँ खासमा यो एक्लै गर्न मन लाग्छ खै किन अलि। त्यही भएर अस्ति मलाई सोध्नु भएको थियो बजेट, मैले हिसाब पनि गरेको छैन खासमा भन्यो भने कति गयो, अब एकचोटि गर्नु पर्ला लास्टमा एकैपटक होइन।
बजेटिङको हिसाबले पनि मैले अब यतिको उतिको भन्नै सकेको छैन अहिले, किनभने हिसाब गर्नै बाँकी छ। पार्टनर भइदिए भए तैँले यति हालिस् मैले यति हालेँ है भन्ने हुन्थ्यो होला होइन। अब एक्लै हुँदै गर्दाखेरि अब चाहिने जतिमा जब आफै हाल्दै गर्दाखेरि त्यो बजेट पनि साथमा खै कति पुगेको छ मैले त्यो जोड्नुपर्छ, हिसाब गर्नुपर्छ।
यो फिल्ममा त एकदमै धेरै जोखिम हुन्छ नि त, लगानी गरेपछि आउँछ नै भन्ने त हुँदैन, यो त एउटा आस्थाको भरमा लगानी गर्ने हो होइन।
हजुर, हो एकदम।
तपाईँलाई कतिको मजा लाग्छ यो जोखिम मोल्न?
होइन, यस्तो हामी केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ भने जस्तै गरी रिस्क त हुन्छ नै होइन। मलाई जहाँसम्म लाग्छ सजिलै प्राप्त गरेको चिजको सायद त्यति धेरै महत्त्व नहोला भन्ने लाग्छ कुनै पनि कुराहरू। जब हामी एउटा रिस्क मोल्दै काम गर्दै गर्छौँ भने त्यसको पक्कै केही न केही महत्त्व हुन्छ। यही अनुरूप मैले पनि फिल्ममा रिस्क मोलेको, फिल्म हिट हुँदै गर्दा म पनि अब एउटा भनौँ न राम्रो प्रड्युसर निर्माताको रूपमा चाहिँ अगाडि बढौँला, भएन भने त्यो अब फरक कुरा भयो होइन। तर चाहिँ मैले चाहिँ त्यही नै हो, अब रिस्क मोलेपछि रिस्क उयो के भन्छ उसको के अरे उसको पछाडि जित छ भने जस्तै हो होइन। डर त छ नै, तर अब पछाडि अब त्यो चिजलाई पार गर्दै गयो भने जित पनि छ नि त। त्यही अनुरूप मैले अब फिल्म बनाउँछु, बनाइरहेको पनि छु, अब आगामी दिनमा पनि बनाउने छु।
मिज्यूमा दयाहाङ त अगाडि नै अनुबन्ध भइसक्नु भएको थियो, सौगात मल्ल र तेरिया पनि अगाडि हुनुहुन्थ्यो कि पछि भर्खरै जोडिनु भएको के हो यसको?
यो यस्तो थियो होइन, हामी अब मिज्यू सुरु गर्ने भन्ने बित्तिकै दया सौगातलाई लिने भन्ने नै थियो, अनि तेरिया पनि थियो नै फेरि, किनभने हाम्रो त्यो फेरि अब धेरैजनाको प्रश्न अब अहिले त लगभग लगभग बुझिसक्नु भएको होला, दया र तेरियाको जोडी कसरी सुहाउँछ र भनेर चाहिँ होइन। तर हाम्रो चाहिँ जस्तै अस्ति पनि हाम्रो ट्रेलर प्रोग्राममा भयो, जति पनि हाम्रो जुन रियल लाइफमा दया दाई र तेरियाको एज ग्याप छ, रिलमा पनि हामीलाई चाहिएको त्यस्तै थियो कि खासमा होइन। त्यो हुँदै गर्दा चाहिँ हामीले क्यारेक्टर वाइज चाहिँ अब भनौँ न दया सरी तेरिया नै हामीले त्यहाँनिर दया दाईको उसकोमा ऊ राखेको, तेरिया नै राखेको पेयरिङको रूपमा, कपालको रूपमा। अनि सौगात दाई पनि पहिले नै हुनुहुन्थ्यो, हुन चाहिँ मेन्टालिटी चाहिँ हुनुहुन्थ्यो। अब न्युजहरू यताउता अब पछि भयो, त्यो फरक कुरा अब त्यो।
तेरियाको अब डेब्यू फिल्म हो मिज्यू, यसमा टेलर टिजरमा एकदमै धेरै तारिफ भएको तेरिया नै हो।
हो हो हो
दयाहाङ र सौगात त उहाँ अगाडिदेखि भेटरान हो, यसमा तारिफै गर्नुपर्ने भनेको तेरियाको भनेर सबैजनाले जति दर्शकहरू हुनुहुन्छ, जतिजनाको प्रतिक्रिया छ उहाँहरूले चाहिँ तेरियाको कामलाई कामको हिसाबमा त एकदमै धेरै तारिफ गर्नु।
हो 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 हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? मैले एकदम ठिक गरेको छु तेरियालाई फिल्ममा दयाहाङको जोडी बाँधेर जस्तो लागिरहेको छ कि?
होइन, मैले अब कामको हिसाबबाट गर्दाखेरि तेरियाको डेब्यू जस्तो नै फिल भएन क्या मलाई है। तपाईँले ट्रेलर पनि हेर्नुभयो होला होइन। मैले त पहिला पनि एक दुईवटा सिन उहीँ लोकेसनमा पनि देखाएको थिएँ उसको काम। अनि अस्ति झन् ट्रेलर आइसकेपछि पनि मलाई पनि महसुस भयो कि ओहो, उसले चाहिँ डेब्यू अथवा अरू आजभन्दा अहिलेभन्दा धेरै अगाडि एउटा फिल्म गरिरहेको जस्तो महसुसै भएन, पहिलोचोटि गरे जस्तो चाहिँ लाग्दैन। म त खुसी छु एकदमै, एकदम राम्रो काम भएको छ तेरियाको पनि, अनि तारिफ पनि उत्तिकै भएको छ अहिले उनको चाहिँ होइन। अब दया दाई सौगात दाईहरूको चाहिँ पहिलेदेखि नै अब मान्छे दर्शकहरूले चाहिँ त्यो देखिसकेका हुनाले चाहिँ अब नर्मली लिनुभयो। तेरियाले त कस्तो गर्ला, के होला होइन, कसरी गर्ला भन्ने एउटा दर्शकमा पनि एक किसिमको त क्युरियोसिटी छ नि त। र त्यो हुँदै गर्दा डाइरेक्टली तेरियाप्रति आँखा मतलब त्यो आँखा नजर जानु स्वाभाविक हो र तेरियाले पनि एकदम राम्रो काम गरेर देखाइदिएको छ।
भनेपछि तपाईँलाई मैले एकदम सही मान्छे छनौट गरेको छु।
एकदम एकदम एकदम।
उहाँको तेरियालाई लिने चाहिँ तपाईँलाई कसरी आयो फर्स्टमा, कि तपाईँ हो कि अरू कसैले भने उहाँलाई लिनु भन्नुभयो कि यो चाहिँ कसरी उहाँ जोडिनु हो?
यो तेरियालाई लिने आइडिया चाहिँ सम्भवतः मेरै थियो जस्तो लाग्छ मलाई चाहिँ है। यस्तो अब म निर्माताको रूपमा काम गर्दै गर्दा मैले चाहिँ कमर्सियल फ्याक्टरहरू पनि खोज्नुपर्ने हुन्छ, व्यावसायिक तरिकाले पनि म अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बढ्ने क्रममा चाहिँ मैले अब कलाकार भ्यारिएसन होइन, को कलाकार राख्ने, कसरी राख्ने, कसरी मिलाउने भन्ने पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, ताकि मलाई चाहिँ चलचित्र बनाउनेदेखि लिएर बेच्नेसम्म पनि मलाई सहज होस् भन्ने हिसाबले पनि सोच्दै गर्दा चाहिँ दया सौगात मिज्यू, दया सौगात अनि तेरियाको डेब्यू भनेर मैले त्यसरी चाहिँ एउटा कल्पना गरेको थिएँ, लगभग त्यही भयो नै।
उहाँलाई लिँदै गर्दाखेरि तपाईँलाई रिस्क कतिको लागेको थियो कि ढुक्क हुनुहुन्थ्यो एकदम, उहाँ भइसकेपछि चाहिँ केही न केही हुन्छ भनेर?
होइन, म त रिक्स भइदिए भए त किन लिन्थेँ र, अथवा त्यो लाग्यो भए त म त्यो एरियालाई चाहिँ किन चाहिँ उ गर्थेँ र होइन। पहिलेदेखि नै मलाई चाहिँ अब त्यो पहिलो कुरा त हामीलाई फेरि मगर भन्ने बित्तिकै फेरि त्यो एरिया मगर भएर चाहिँ ल्याएको होइन कि हामीलाई त्यो चाहिएकै मगर क्यारेक्टर हो खासमा। अनि फेरि त्यही एजको चाहिएको, त्यही टाइपको एजको चाहिए आउँदाखेरि हामीले पहिले नै हाम्रो फिक्स थियो क्यारेक्टर, तर त्यसमा चाहिँ हामीले ठ्याक्कै खाली ठाउँ भरेको भनेको टेरियाले लिएर ठ्याक्कै खाली ठाउँ भरे खासमा। त्यो हुँदै गर्दाखेरि मलाई त मैले भनिहालेँ नि, अब पहिले नै अब मेन्टल्ली म फिट मतलब सेट थिएँ, त्यो हुँदै गर्दा अब उसलाई लिनुमा त्यस्तो चाहिँ लाग्दैन, लाग्यो पनि छैन, लाग्दा पनि लागेन त्यति बेला पनि।
दयाहाङ कस्तो कलाकार हो तपाईँको एउटा निर्माताको नजरमा?
उहाँ चाहिँ एकदमै निर्मातालाई बुझ्ने कलाकार हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँले सकेसम्म निर्माताको वेबाट पनि सोचिदिनुहुन्छ उहाँले। अनि सहजताको कुरा गर्दा उहाँ जतिको सहजता मैले हुन त अरूसँग त्यस्तो धेरै काम गर्ने मौका पाएको छैन, तैपनि जुन दयाहाङ अहिले जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा हुँदै गर्दा उहाँको जुन सरलता सहजता छ त्यो सायद अलिक कमैमा हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ, उहाँमा त्यो चिज छ। र सौगात पनि त्यत्तिकै हुनुहुन्छ, काम भनेपछि सब थोक बिर्सिने होइन।
सो
मलाई एकदम मजा लागेको दुवैजना दाइहरूसँग काम गर्दाखेरि चाहिँ।
तेरिया
तेरिया पनि झन् झन् त्यस्तै, ओहो होइन, अब उसलाई त्यो कसलाई पनि कहिले पनि त्यो महसुस गराएन क्या तेरियाले, म चाहिँ DID champion यताउति अग्रम बग्रम कहिले महसुसै भएन क्या। यस्तो सामान्य यस्तो साधारण है, त्यो कुरै नगरौँ, त्यो बयान गरेर त्यो गर्नै सकिँदैन त्यसरी, त्यस्तो किसिमको व्यक्ति सबैजना।
तपाईँ आफैलाई टेलर कस्तो लाग्यो नढाँटिकन भन्दाखेरि? आफ्नो त अब सबैले राम्रो भनिहाल्छ नि त होइन?
भन्छ त्यो होइन। अब अनेस्टली भन्दा मैले त्यो जस्तै ट्रेलरको लगभग मध्य भाग त म टिजरमै फिल गर्छु, टिजरमा जुन हाम्रो आइसकेको थियो होइन, तर जब तेरियाको पार्टले चाहिँ मलाई कस्तो छोएको, मलाई चाहिँ एकदमै म इमोसनल पनि भएँ सुरु सुरुमा, अहिले त बानी पऱ्यो हेर्दा हेर्दा होइन, सुरु सुरुको त्यो हेर्दाखेरि मलाई पनि कस्तो भावुक बनायो क्या त्यो पछाडिको पार्टले चाहिँ। अब अगाडिको पार्टहरू पनि अब not bad, तर मैले अघि पनि भने हाम्रो टिजरसँग रिलेटेड छ त्यो पनि, फेरि ट्रेलर जे टिजरमा थियो त्यस्तै टाइपको आएको छ होइन। तर अब त्यही त, अनि मान्छेलाई कस्तो हुँदो रहेछ भने यो जब यहाँभित्र मनमा छुन्छ नि तब नोटिस हुन्छ भने जस्तै, अब अगाडिको पार्टहरू त्यस्तो मनमै बस्ने खालको चाहिँ होइन, जस्ट इन्टरटेनिङको लागि छ, तर पछाडिको पार्टले चाहिँ अलि अलि भित्रसम्म चाहिँ छिसिक्क पार्छ जस्तो लाग्छ मलाई चाहिँ पार्यो।
फिल्मले चाहिँ के गर्छ सुनिहाल्नु नि ठ्याक्कै।
फिल्मले पनि अब फिल्म त झन् भेराइटी छ खासमा होइन, टिजरमा एकदम सामान्य रूपमा थियो हाम्रो टिजर, गीत त गीत भइहाल्यो, गीतसँग अब यता कनेक्ट नगरौँ होइन। ट्रेलरमा पनि अलिकति थोरै केही अंश है बल्ल हिन्ट्स चाहिँ दिएको हो ट्रेलरले, तर फिल्म त हाम्रो एकदमै ऊ छ, भयङ्कर छ भनेको भेराइटी छ त्यहाँ होइन, एउटा ठुलो क्यानभासमा बनाए जस्तो फिल हुन्छ मलाई चाहिँ त्यो फिल्म चाहिँ। त्यो पहिल्यै थाहा थियो मलाई एकदमै यो प्रोजेक्ट चाहिँ मेरो लागि खर्चिलो पनि छ, त्यत्तिकै महत्त्वपूर्ण पनि हुनेछ यदि बनिसकेको खण्डमा भन्ने मलाई पहिल्यै थाहा थियो। अब अहिले त झन् झन् महसुस हुन्छ त्यो कुरा मलाई।
तपाईँले फिल्म हेरिसक्नु भएको छ के छ त्यो पुरै?
मैले फिल्म हेरेको छैन नि, छैन।
ए हेर्नु भएको छैन?
मैले स्क्रिप्ट चाहिँ मलाई पुरा थियो, तर फिल्म चाहिँ मैले पूर्ण रूपमा हेर्न पाएको छैन। मैले हेर्न नचाहेको खासमा, मेरो त्यो हेर्ने टाइम छ, म हेर्छु अब चाँडै हेर्छु अब सम्भवतः।
ठिक छ। फिल्म बनाउँदाखेरि तपाईँले यो मिज्यूमा चाहिँ भोग्नु परेको चुनौती, तपाईँले झेल्नु परेको समस्याहरू?
समस्या त लगभग समस्यै समस्याको ऊ हो यो खासमा भन्दै गर्दा होइन। एउटा फिल्म बनाउनु खासमा हामीहरू पैसै भयो भने पनि फिल्म बन्छ भन्ने धारणा पनि छ, तर त्यो चाहिँ मलाई गलत लाग्छ होइन। एउटा राम्रो फिल्म बनाउनको लागि पैसा चाहिँ सबै थोक चाहिँ होइन, धेरै कुरा हुन्छ। भनेको फिल्म सम्बन्धी एउटा निर्माताले पैसा लगाउँदै गर्दा फिल्मको भाषा, फिल्म भनौँ न एउटा मेकिङ बुझ्नु जरुरी छ एकदमै। अनि निर्माताले पैसा लगानी गर्दै गर्दा आउने आधारहरू के के हुन् त होइन। जस्तै मैले फिल्म बनाएँ, मेरो फिल्म के आधारमा बिक्छ त्यो कुरा पनि ध्यान दिनु पर्ला, त्यो कुरा पनि ध्यान दिनुपर्छ। अनि कसरी चलाउने होइन त्यो पनि ध्यान दिनु पर्ला। धेरै कुरा ध्यान दिनुपर्छ निर्माताहरूले काम गर्दै गर्दा। मलाई पनि त्यस्तो चुनौतीहरू त आए नै, नआउने होइन। जस्तै भनौँ न, अब मलाई चाहिँ कलाकारको लागि त्यो टाइम मिलाउन चाहिँ गाह्रो भएको थियो खासमा एकदमै। मलाई चाहिँ जस्तै अब दया दाई र सौगात दाईको टाइम मिलाउन चाहिँ एकदम गाह्रो भएको थियो कि। अब टाइटल मिज्यू होइन, अनि दयाहाङ राई, अनि मित चाहिँ को होला त भन्ने एकदम त्यो लाग्ने कि, अनि त्यो अरू त दिमागमै नआउने कि सौगात दाई बाहेक। त्यो हुँदै गर्दा चाहिँ दया दाई र सौगात दाईको सँगै टाइम मिलाउनु चाहिँ एकदम गाह्रो भएको थियो। त्यति मात्रै हो मलाई, अरू त खासै, अरू त म पचाउँछु किनभने म फिल्मको लागि जन्मिया मान्छे हो होइन, फिल्मको लागि भनेर मर्ने हो। त्यो हुँदै गर्दा अरू सामान्य लाग्छ, त्यति चाहिँ त्यो टाइम मिलाउनु चाहिँ अलिक गाह्रो भएको थियो मलाई।
जीवनमा दुःख सुखलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यस्तो छ, यो निरन्तर चल्ने प्रक्रिया हो रहेछ भन्ने लाग्छ मलाई। मैले पनि त्यस्तो साह्रो खासमा अब अहिले पनि म दुःख त मान्दिनँ, लाग्दैन पनि होइन। म भने नि हाफ प्यारालाइज छु भनेको हाफ पनि भन्दा बढी होला, छातीदेखि तल नै प्यारालाइज छु। यो हुँदै गर्दा पनि त्यस्तो फिल मलाई चाहिँ हुँदैन, किनभने चाहिँ मेरो एउटा छुट्टै उद्देश्य छ, मेरो गन्तव्य छ, म त्यसमा मात्रै केन्द्रित छु। त्यो हुँदै गर्दा मैले अरू कुराहरू ध्यान दिँदैन रहेछु कि खासमा। भनेको दुःख भनेको मेरो शारीरिक दुःख जुन छ अहिले होइन, त्यो कुरालाई मैले खासै ध्यान नदिँदै गर्दा चाहिँ त्यस्तो साह्रो महसुस त हुन, तर कहिलेकाहीँ हुन्छ। र यो दुःख सुख भनेको मलाई चल्ने प्रक्रिया हो नै जस्तो लाग्छ। किनभने पहिला चाहिँ मलाई खासै म प्रायः लगभग मलाई जहाँसम्म लाग्छ म अलिक सुखैमा हुर्किया मान्छे, त्यस्तो दुःख मलाई खासै महसुसै छैन। र अहिले पनि दुःख छ त मेरो आफ्नो शारीरिक दुःख मात्रै महसुस हुन्छ, त्यो पनि कहिलेकाहीँ होइन। जस्तै अघि कसैले मलाई त्यो बोकिदिँदा व्हिलचेयरमा अलिकति त्यो समस्या हुँदै गर्दा मात्रै त्यो महसुस हुन्छ, होइन भने त्यस्तो महसुस गर्दैन। तर समग्रमा त्यही हो, यो चल्ने प्रक्रिया नै हो, सबैको जीवनमा चल्छ यो कुरा, दुःख सुख भने।
छातीदेखि खुट्टासम्म नचल्दै गर्दाखेरि आफूलाई चाहिँ कसरी सम्हालिरहनु भएको छ? सबभन्दा मान्छेको इम्पोर्टेन्ट भनेको त आफ्नो शरीर हो नि त, त्यो पनि तपाईँको आधीभन्दा बढी शरीर नचल्दै गर्दाखेरि त सबभन्दा ठुलो पीडा त त्यही हो।
हो, बढी नै नचल्दै गर्दा होइन। त्यो मान्छेले भन्छ नि, म यो बिना बाँच्दिनँ, त्यो बिना बाँच्दिनँ, मेरो बाँच्ने आधार यो हो, म चाहिँ यो भयो भने मात्रै मलाई चाहिँ सजिलो हुन्छ भने जस्तै मैले यी सबै दुःख भुल्ने आधार र मेरो बाँच्ने आधार फिल्म हो। म फिल्मलाई हेर्छु र जिन्दगीसँग जोडेको छु फिल्मलाई, र त्यही फिल्मलाई हेरेर नै म बाँचिरहेको छु, मलाई त्यस्तो लाग्छ। फिल्म हुन्थेन भने सम्भवतः खै म त्यो सोच्नै सक्दैन क्या, म पनि एकदम डर लाग्छ साँच्चीकै भन्दा। मेरो मेन बाँच्ने आधारै फिल्म।
तपाईँ जीवनमा सबैभन्दा धेरै खुसी भएको दिन त्यस्तो पल के छ?
ओहो, त्यस्तो धेरै खुसी त म धेरै भयो होला, तर खुसीको आँसु पनि आउँदो रहेछ भन्ने कुरा एकचोटि महसुस भएको थियो मलाई। त्यो मेरो लागि पनि थिएन फेरि खासमा, मेरो भाइको लागि थियो। एसईमा त्यसले चाहिँ त्यो अलिक बिग्रिरहेको थियो क्या त्यसको पढाइ होइन, पढ्न चाहिँ एकदम ट्यालेन्ट थियो, बिचमा त्यो एकदम बिग्रिरहेको थियो। अनि एसईमा त्यसको चाहिँ A+ त्यस्तै आउँदाखेरि म चाहिँ खुसीको आँसु आएको थियो पहिलोचोटि। त्यही नै हो, मेरो आफ्नो लागि पनि छैन। जस्तै मेरो जिन्दगीसँग म तुलना गर्छु फिल्मलाई, मेरो घर चाहिँ फिल्म हिट हुँदै गर्दा पनि मलाई त्यस्तो फिल चाहिँ भएन होइन, अरू अरू कुराहरू पनि छन्, तर त्यति बेला चाहिँ त्यो भाइको त्यो एसईको त्यो रिजल्ट आउँदाखेरि चाहिँ म खुसीले चाहिँ मेरो आँसु आएको थियो, त्यति नै छ।
भाइलाई कसरी सम्झिनुहुन्छ? भाइकै लागि सबैभन्दा जीवनमा खुसी हुनुभएको छ।
ओहो, मेरो भाइ हुन्थेन भने म यहाँ हुन्थेन।
भाइसँगका त्यस्ता केही पलहरू?
त्यस्तो पल त छैन, तर त्यही हो मेरो भाइ होइन, अनि मेरो परिवारसँगै जोडिन्छ होइन ती कुराहरू, सब थोक मेरो।
म फर्स्ट टाइम खुसीको आँसु पनि त्यसैको थियो होइन, अलिक सानो थियो त्यो, तर त्यति बेला चाहिँ मैले त्यसलाई सम्झाउनु पर्थ्यो होइन। अनि अहिले चाहिँ मलाई सम्झाउँछ उसले, त्यस्तो भएको छ अहिले चाहिँ सम्झाउँछ, अब केयर गर्छ हरेक कुरा एकदमै।
भाइलाई, मेरो भाइलाई यस्तो होस् भनेर केही शुभेच्छा।
मेरो भाइ धेरै कडा छ होइन, अब उसलाई मैले भन्नै पर्दैन क्या, एकदम एक्स्ट्रा छ मान्छे, एकदम ट्यालेन्ट छ, हरेक कुरामा पोख्त छ ऊ एकदमै। तपाईँको भनौँ न मान्छेहरू समाज उसले राम्रोसँग बुझिया छ एकदमै। मैले भनेँ नि त्यति बेलामा मैले सम्झाउनु पर्थ्यो र एसी बेला त्यसले ए ऊ ल्याउँदा ए प्लस कि के ल्याएको थियो भने त्यो ल्याउँदा म खुसीले मेरो आँसु आएको थियो फर्स्ट टाइम। अब अहिले मलाई सम्झाउने मलाई गाइड गर्ने भएको छ भने चाहिँ अब सम्भवतः मैले त्यसलाई गर्नु पर्दैन जस्तो लाग्छ। तैपनि अब कहिलेकाहीँ एउटा सिनियरिटीको हिसाबले त्यो फरक पाटो भयो, त्यो किसिमको छ। ऊ आफ्नोमा ऊ एकदम क्लियर छ, ऊ चाहिँ आफ्नो लाइफलाई अब कसरी अगाडि बढाउने भनेर एकदम क्लियर छ। तैपनि अब मेरो त अब जहिले पनि शुभेच्छा शुभकामना त भइहाल्छ नै होइन, जहिले पनि हुन्छ नि त्यो।
बाआमा,
त्यही नै हो, मैले अघि पनि जोडेँ, मेरो बुवा आमा हुनुहुन्छ र त होइन म यहाँ छु अहिलेसम्म, उहाँहरूको साथ सदैव छ मलाई, सपोर्ट। अनि म कल्पनै गर्दिनँ नि होइन, त्यो उहाँहरू मेरो भाइ परिवार मात्रै नभइदिए भए म यहाँ छु। जुन मैले भने नि मेरो पहिलो ऊ चाहिँ उहाँ नै हो, उहाँहरू परिवार नै हो मेरो चाहिँ, त्योभन्दा ऊ छैन मेरो अरू चिज।
तपाईँलाई जीवनमा के कुरा चाहिन्छ जस्तो लाग्छ सबैभन्दा बढी इम्पोर्टेन्ट?
ओहो, अब त्यो त यस्तो हुन्छ, जस्तै कसलाई के कुराको कमी छ भन्ने पनि होला है। अब कसैलाई लाग्ला पैसा लाग्ला होइन, जोसँग पैसा छैन। कसैलाई मायाको कमी होला, जसले माया पाएको छैन होइन। त्यस्तो त्यही हो, अब जसलाई जे कमी छ सायद त्यही चिजको चाहिँ महत्त्व चाहिँ धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीसँग नभएको चिजको महत्त्व हामी धेरै राख्छौँ र गर्छौँ पनि, हुन्छ पनि, त्यही नै
तपाईँले जीवनमा पैसालाई चाहिँ कसरी लिनुभएको छ? पैसाको कुरा आइहाल्यो।
हो। अब त्यो पैसा भन्ने चिज अत्यावश्यक चिज पनि हो, नभई नहुने चिज पनि हो, र कहिलेकाहीँ भएर पनि फाइदा छैन फेरि। जस्तै मैले भएर किन फाइदा छैन भनेको मेरो हकमा, जस्तै म उपचारको खोजीमा छु अहिले हो, मसँग अलिकति धेर थोर पैसा त होला तर उपचार छैन मेरो लागि। त्यो हुँदै गर्दा मेरो जीवनमा चाहिँ पैसाले अलिक महत्त्व राखेन क्या यो अर्थमा चाहिँ। होला पछि फरक कुरा भयो, तर अहिलेको लागि चाहिँ अब अहिले त मैले भने नि अब म उपचार गर्न खोजिरहेको छु होइन, अलिअलि यताउति गरेर भए पनि जसरी हुन्छ भने न, तर उपचार छैन, त्यो पैसा के काम होइन र। त्यो आवश्यकता अनुसारको चिज हो पैसा पनि। कसैलाई मैले अघि नै भनिहालेँ, त्यो मान्छे जोसँग जे चिजको कमी छ त्यो चिजको महत्त्व हुन्छ भने जस्तै त्यसरी परिभाषित गरौँ।
सम्बन्ध टिकाउन के गर्नुपर्छ तपाईँको बुझाइमा? जुनसुकै खाले सम्बन्ध।
यो यस्तो रहेछ मसँग नि अब यो चिजको चाहिँ राम्रै अनुभव छ जस्तो लाग्छ अहिलेसम्म जुन मैले काल समय बिताएँ। यो यही गर्नुपर्छ भन्ने चाहिँ होइन रहेछ खासमा। भन्छन् नि सम्बन्धको लागि, सम्बन्ध बचाउन टिकाउनको लागि चाहिँ आफूले चाहिँ 100% दिनुपर्छ है आफ्नो तर्फबाट भनिदिनु रहेछ। तर त्यो चाहिँ मलाई लागेन, लाग्दैन पनि। कहिलेकाहीँ बुझ्दिने मान्छेले चाहिँ बुझ्न सकेन भने पनि आफूले 100 होइन 200% दिए पनि त्यो सम्बन्ध चाहिँ बस्दैन, बाँच्दैन, टिक्दैन। त्यो सम्बन्ध टिक्नलाई हामी दुवै पक्ष एकअर्का, चाहे त्यो आमा बुवासँगको सम्बन्ध होस्, चाहे त्यो छिमेकी दाजुभाइ अथवा समाज अथवा श्रीमती अथवा एउटा आफ्नो प्रेमिकासँग होस्, दुवैजनाले एकअर्कालाई बुझ्न जरुरी छ र मात्रै सम्बन्ध टिक्छ। होइन भने चाहिँ त्यो त्यसरी चाहिँ आफूले मात्रै बचाउँछु भनेर चाहिँ बच्दैन रहेछ, बच्दैन पनि।
कसैले तपाईँलाई जे मागो म त्यही दिन्छु भन्नु भने तपाईँ के माग्नुहुन्छ जीवन?
म चाहिँ अर्को जन्म अथवा फेरि पनि केही माग्न पऱ्यो भने मेरै बुवा आमाबाट चाहिँ जन्मिन पाऊँ, मेरै भाइ होस् भन्ने चाहन्छु, त्यही भाइ होस् भन्ने चाहन्छु, त्यही बुवा आमा होस् भन्ने चाहन्छु। त्यो अरूभन्दा अरू छैन, त्योभन्दा
तपाईँलाई त्योभन्दा अरू आवश्यक छ?
छैन। मैले भने म मेरो स्वास्थ्यको लागि पनि माग्दिनँ होला म,
त्यही त, म त्यही त।
होइन, त्यो माग्दिनँ म। मैले मेरै बुवा आमा माग्छु, मेरै भाइ माग्छु, मेरै बहिनी माग्छु, मेरो परिवार माग्छु।
तपाईँलाई नेपाली फिल्म क्षेत्रको मनपर्ने हिरो?
ओहो, त्यो त समयअनुसार पहिला राजेश हमाल मन पर्थ्यो होइन, बिचमा विराज भट्ट पनि असाध्यै मन पर्थ्यो एक्सन, जस्तै म त विराज भट्टको। अनि तपाईँलाई अर्को कुरा भन्नै बिर्सेछु मैले, म पनि कलाकार बन्छु भनेर मार्सल आर्ट सिक्न गएको थिएँ। पछि खासमा फिल्ममा फाइट हान्नुपर्छ भनेर किक हान्नु सिक्नुपर्छ भनेर गएको मान्छे नेसनल गेम पनि खेलेँ म फेरि माथि माथि बढ्दा बढ्दा होइन। अनि विराज भट्ट उत्तिकै तपाईँको, अनि निखिलहरू सबै मनपर्छ मलाई, त्यो त्यस्तो ठ्याक्कै यही नै भन्ने छैन। अनि समयअनुसार सबै कुराहरू, जस्तै त्यसपछि चाहिँ अब यतातिर आउँदाखेरि अब दया दाईहरू पनि मन पर्थ्यो, पर्छ पनि होइन। अनि बिचमा आर्यन सिग्देल होइन, राजवल्लभ दाईहरू, त्यसपछि ल्याएर जीवन लुइटेलहरू, म सबै त्यो मैले भन्ने उहाँहरूको सबै मैले लगभग त्यो हेर्दै गर्दा सबैजना आफ्नो यथास्थानमा सबैजना मलाई मनपर्छ।
अहिले नयाँ पुस्ताको
नयाँ पुस्ता भन्नाले ठ्याक्कै
अहिले अनमोल केसी, प्रदीप, पल,
मलाई सबै मनपर्छ। मलाई प्रदीप पनि उत्तिकै मनपर्छ, अनि पल पनि, अनमोल पनि, सबैजना। त्यस्तो मेरो लागि ऊ भन्ने चाहिँ छैन।
अबको नेक्स्ट प्रोजेक्टमा चाहिँ कोसँग काम गर्नु पायो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
अब खै हेरौँ, अब स्क्रिप्ट अब चाहिँ मैले चाहिँ खासमा तपाईँलाई अब अहिले भन्नुपर्दा चाहिँ मैले घर चाहिँ पनि, घर चाहिँ टाइपको पनि गरेँ, म्युजिक टाइपको पनि गरेँ। अब चाहिँ मलाई लभ स्टोरी गर्न मन छ होइन। जुन लभ स्टोरी भनेको अलिकति पछाडि फर्केर कथा बुन्दै गर्दाको लभ स्टोरी भनेको मान्छेलाई नोस्टाल्जिया फिल होस् भन्ने मेरो चाहना छ। त्यो टाइपको लभ स्टोरी चाहिँ मलाई गर्न मन छ। अब हेरौँ, अब त्यो अनुसार हाम्रो कथा अनुसार त्यो कथाको माग चाहिँ को को क्यारेक्टर कसलाई चाहिँ भन्छ भन्ने कुरा ठ्याक्कै यही भन्ने त छैन अहिले।
तपाईँको जीवनको कालो दिन
सायद मेरो दुर्घटनै होला, त्योभन्दा अरू चाहिँ छैन जस्तो लाग्छ मलाई।
सम्झनुहुन्छ कि?
मजाले सम्झिन्छु म। 1.5 वर्ष अगाडि म बुटोलदेखि अलि छोटकटमा भने सर्कलमा बुटोलदेखि दाङ जाने क्रममा कपिलवस्तुको त्यो बनगाई भन्ने ठाउँमा म आफै ड्राइभ गरेको थिएँ गाडी, एक्लै थिएँ गाडीमा। अनि म चाहिँ सायद निदाए जस्तो लाग्छ मलाई, त्यस्तो ठ्याक्कै थाहा पनि छैन। त्यो चोकमै एउटा पिपलको चौतारामा ठोकिन पुगेछु, सम्भवतः त्यही होला। र त्यहीदेखि नै मैले धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ भनौँ। त्यही नै हो मेरो सम्भवतः कालो दिन भन्ने पर्दा चाहिँ।
ठोकिनु भयो त्यसपछि तपाईँ एकचोटि हस्पिटल याद छ कि कस्तो त्यो बिचमा?
मलाई छैन, म ठोकिएपछि मेरो भाइ बुटोलै बस्थ्यो, अनि त्यहीँ थाहा भएछ। अनि मलाई चाहिँ बुटोलमा चाहिँ अब त्यहाँ नजिक अलिक बुटोल, अनि त्यहाँ लगभग अलिक गाह्रो छ भन्ने कुरा गर्नुभएछ बाँच्नलाई पनि। अनि भाइले हेली मार्फत रेस्क्यु गर्यो मलाई त्यहाँबाट यहाँ यता काठमाडौँ। अनि यहाँ आउँदाखेरि पनि मलाई त्यस्तो कुरा त्यस्तो थाहा थिएन। अलिक 2-3 दिनपछि बल्ल अलिअलि थाहा पाउन थालेँ मैले चाहिँ। अनि त्यसपछि चाहिँ मैले घरमा त सबैले सर्वस्व बित्यो भन्ने जस्तो महसुस गर्नुभयो होला, तर मेरो चाहिँ कस्तो इनर्जी आइदियो फेरि हस्पिटल बेडबाटै म फेरि त्यो आइसियुमा हुँदै मैले फिल्म अनाउन्स गरेँ फेरि।
तपाईँको दिमागमा चाहिँ फिल्म बसिरहेको।
फिल्मै थियो मेरो त। अनि झस्किनु भयो नि म फिल्म गर्छु भन्दा त सबैजना। अब घाँटीमा पनि त्यो के हुन्छ त्यो यताउति नसर्ने त्यो लगाएको होइन, यस्तो फिक्स, अनि तल त झन् पूर्ण रूपमा प्यारालाइज।
तपाईँको दिमागमा चाहिँ फिल्म बसिरहेको।
अनि के कुरा गर्छ भन्ने जस्तो फिल भएछ क्या उहाँहरूले त। तर मलाई रोक्नु भएन। मलाई मतलब त्यो मेरो फ्यामिली त्यति सपोर्टिभ हो क्या पहिलेदेखि नै, एकदम मेरो लागि चाहिँ खासमा
भनेपछि अहिले जो जो बुवा मम्मी भाइ हुनुहुन्छ उहाँ पाएर तपाईँ एकदमै खुसी हुनुहुन्छ।
हुनुहुन्छ, एकदमै खुसी नै हुनुहुन्छ। कम्तीमा छोराले ल है यस्तो अवस्थामा पनि एउटा फिल्म गऱ्यो, जुन मेरो त अब फिल्मप्रतिको झुकाव त मेरो थियो, उहाँहरूको त थियो कि थिएन थाहा छैन मलाई होइन, तर मेरो इच्छा पुरा गरिदिनु भयो नि त उहाँहरूले।
त्यो हिसाबले गर्दा उहाँहरू पनि अब म खुसी हुँदै गर्दा उहाँहरू पनि अटोमेटिक खुसी हुनुहुन्छ।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। मिज्यू दर्शकहरूले किन हेर्ने, के छ मिज्यूमा?
ओहो, अब यस्तो छ, यो मैले आएर प्लिज हेरिदिनुहोस् भन्दा पनि हाम्रो कामले देखाउने चिज हो। जुन काम कुराहरू उहाँहरूले गीत मन पराइदिनु भएको छ एकदमै, टिजर पनि एकदम मन पराइदिनु भएको छ, ट्रेलर पनि मन पराइदिनु भएको छ। अनि यो हुँदै गर्दा चाहिँ सम्भवतः उहाँहरूले एकचोटि हेर्ने कष्ट गरिदिनुहुन्छ कि भन्ने आशा गर्छु म चाहिँ।
मिज्यूभित्र अब रोना धोना नोकझोक होइन, अब सौगात मल्ल र दाङको, त्यसपछि अब त्यो पहाडी भेगको त्यो ग्रामीण ठाउँमा गाडी कुदाउनेदेखि लिएर अनेक अनेक कुरा छन् होइन।
हजुर हजुर हजुर,
तपाईँलाई यो चाहिँ अनेक छन् भनेर तपाईँले अघि नै ठुलो क्यानभास भनिहाल्नुभयो होइन।
एकदमै
तपाईँलाई लागेको चाहिँ यो चाहिँ पोइन्ट अलिकति बवाल छ, यो चाहिँ कुरा छ है मिज्यूलाई हेर्नै पर्ने भन्ने, त्यस्तो तपाईँ आफैलाई लागेको चाहिँ त्यो भित्रको पनि हुन्छ नि अलिकति एउटा म तपाईँलाई मन परेको।
हजुर। पोइन्ट हजुर हजुर। ए, मलाई मन परेको चाहिँ खासमा त्यहाँ के छ भनेपछि जस्तै तपाईँहरूले हेर्दाखेरि झ्यापै ड्राइभर खलासीको कथा देख्नुहुन्छ होइन त्यहाँ, तर त्यहाँ एक लेयर माथिबाट पोलिटिकल लेयर पनि छ कि खासमा त्यहाँ, जुन कुरा हामीले मेटाफोरिकली युज गरिरहेछौँ होइन।
झन्डाहरू सबै यो
त्यो पात्रको जुन ड्राइभिङ अथवा त्यो रुटमा चल्ने गाडीको जुन कथा भनिरहेको छौँ भनेको छौँ, त्यही चिज हामी पोलिटिकली पनि देखाइरहेको छौँ क्या। भनेको यो हाम्रो अलि अगाडिको 74तिरको कथा यो चाहिँ खासमा त्यो चाहिँ मलाई
74 भनेको यही 74
10 कति भयो, 9 वर्ष त्यो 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 ताकाको तपाईँको जुन सरकारको गठबन्धन गर्ने तरिका थियो, कहिले कोसँग कहिले कोसँग कहिले कोसँग होइन, त्यो टाइपको हामीले त्यसरी चाहिँ मेटाफोरिकली चाहिँ हामी ठ्याक्कै तलबाट देखाएको छौँ कि।
10 वर्ष 9 वर्ष।
अनि दुई तरिकाबाट हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ दर्शकले। एउटा सामान्य ड्राइभर खलासीको कथा चलिरहेछ भन्ने महसुस होला, अर्को अलिकति माथिल्लो लेयरबाट हेर्दा पोलिटिकल्ली पनि हेर्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर त्यो चिज चाहिँ मलाई चाहिँ पर्सनली मलाई चाहिँ मजा लाग्यो, चाहिँ इन्ट्रेस्टिङ लाग्यो चाहिँ त्यो कुरा खासमा। किनभने त्यसरी सम्भवतः टोटल्ली मेटाफोरिकली युज भएको मैले नेपाली फिल्म खासै थाहा नभएको हो कि जस्तो छ मलाई चाहिँ।
यो त
यो चाहिँ छ ठ्याक्कै तपाईँको मजाको त्यो मलाई लाग्यो है।
त्यो सिनमा मात्रै छ कि होल फिल्ममा त्यो
होल फिल्म छ हौ एकदमै, सिन मात्र होइन, सिनमा त युज भइरहेको हुन्छ नि, मेटाफोरहरू युज गरिरहेको हुन्छ नि होइन।
गरे एक दुईवटा सिन
हाम्रो होल फिल्मको कुरा गरिरहेको छु, होल कथाको कुरा गरिरहेको छु मैले। त्यो चाहिँ अलिक मलाई चाहिँ आफूलाई चाहिँ पर्सनली चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो पार्ट चाहिँ त्यो हो हाम्रो फिल्मको चाहिँ।
भनेपछि त यो अवार्डहरूमा गयो भने त थुप्रै अवार्ड जित्ला भन्ने सम्भावना देखियो।
यो तपाईँलाई थाहा छ, यो खासमा हामीले फेस्टिभल ओरिएन्टेड जुन दया दयालाई मैले पहिला साइन गर्दा चाहिँ फेस्टिभल ओरिएन्टेड टाइपको थियो, तर पछि यसलाई हामीले त्यसलाई सबै हामी त्यसलाई फेरि रिफाइन गऱ्यौँ, अहिले पछाडि चाहिँ त्यस्तो छैन। तर त्यो चिज चाहिँ छ, जे होस् इन्ट्रेस्टिङ चाहिँ छ त्यो कुरा चाहिँ।
तपाईँ अहिले अब यो अवस्थामा फिल्म बनाउँदै गर्दाखेरि आफ्नो सपना पुरा भएको भन्ठान्नुहुन्छ कि?
म त डर लाग्थ्यो होइन, साँच्चीकै भन्दा अब यस्तो अवस्था छ नि त आफ्नो, कुन बेला के हुन्छ थाहा हुन्न भन्ने पनि लाग्थ्यो, तर खासै त्यस्तो मनमा राख्ने कुरा मात्रै रहेछ यो होइन। कम्तीमा म्युजिक गरेर पनि मर्न पाए हुन्थ्यो भन्ने महसुस चाहिँ हुन्थ्यो कि म अनाउन्स गरेपछि त्यस्तो फिल चाहिँ हुन्थ्यो मलाई। तर त्यो मेरो मलाई लागे मात्रै रहेछ कि खासमा त्यस्तो कुराहरू। अनि कम्तीमा घर ज्वाइँ त गरियो होइन, एउटा फिल्म त गरियो, तर कम्तीमा मिज्यू घोषणा गरिसकेको छ, मिज्यू गरेर चाहिँ जे भए पनि बरु मिज्यू गरेर मर्न पाउँथ्यो भन्ने चाहिँ लाग्थ्यो। तर त्यस्तो मलाई लाग्ने मात्रै रहेछ, त्यस्तो प्रब्लम त खासै हुन्न, अझै पनि गर्नु छ, गरिन्छ पनि।
मृत्युको कुरा गरिहाल्नुभयो, तपाईँलाई लागेको अहिलेसम्म बुझाइमा मृत्यु चाहिँ के कुराले निर्धारण गर्ने रहेछ?
हजुर,
तपाईँ यत्रो ठुलो एक्सिडेन्ट दुर्घटनाबाट आउनुभयो।
यो त म त भाग्य भगवान् भरोसै छोड्छु यो कुरा चाहिँ। र मैले मृत्युलाई एकदम नजिकबाट देखेँ, त्यही भएर मलाई चाहिँ अहिले चाहिँ मृत्युसँग डर चाहिँ लाग्दैन। भनिन्छ मृत्यु सत्य छ, त्यो हो नै, तर मान्छेहरू चाहिँ डराउँछ नि मृत्युसँग, धेरै डराउँछ नि। 1% पनि स्वीकार्न सक्छ जस्तो लाग्दैन मान्छेले मृत्युलाई होइन। तर म 50% स्वीकारिसकेको छु, मैले चाहिँ 50% स्वीकारेर आएको छु। मलाई त्यो मृत्युसँग अहिले खासै डर लाग्दैन मलाई चाहिँ।
तपाईँलाई मृत्युसँग डर नलाग्यो भने तपाईँलाई डर लाग्ने चाहिँ कुरा के हो त? सुन्नु, मृत्युसँग नडराउनु भनेपछि त अरू त खासै त्यस्तो डराउनु पर्ने कुरा हुँदैन, त्यही पनि तपाईँको जीवन
होइन, त्यो चाहिँ आफ्नो ज्यानको लागि हो होइन। मलाई त्यस्तो डर लाग्ने भन्ने चाहिँ मैले गरेका कामहरू असफल नहुन् भन्ने डर लाग्छ, त्यति मात्रै हो, त्यति मात्रै हो।
सफल हुन के गर्नुपर्ने रहेछ?
अवश्य सङ्घर्ष त गर्नै पर्छ होइन, सङ्घर्ष बिना सफलता पाउन अलिक गाह्रै हुन्छ होला। र जो मान्छेले अलि सङ्घर्ष छ, त्यो मान्छेले सफलता पनि पाउला भन्न त भन्छ होइन। अब कर्म गर्नुहोस्, कर्मको फल आश नगर्नुहोस् भन्छ होइन, तर त्यो होइन, कर्म गरिसकेपछि फलको त आश लाग्छ नै, पाउने नपाउने त्यो फरक कुरा भयो त्यो चाहिँ।
भनेपछि तपाईँ आश गर्नुहुन्छ
अनि कर्म गरेपछि जसलाई पनि डेफिनेटली आश त लाग्छ नि त, पाउने नपाउने फरक कुरा भयो, आश त लाग्छ, आश लाग्न त पाइयो नि त होइन र।
मितज्यूबाट कतिको आश छ त?
होइन, आश छ मलाई, किनभने चाहिँ हामीले एकदमै मिहिनेत गरेको छौँ असाध्यै नै होइन। मैले मेरो टिम सबैले मेहनत सँगसँगै हाम्रो स्क्रिप्टमा पनि त्यत्तिकै चाहिँ एउटा आश लाग्दो चिज थियो। त्यही माथि हाम्रो कलाकारहरूको पर्फर्मेन्स, त्यत्तिकै डिरेक्टरको काम, सबै टेक्निसियनको कामहरूले गर्दा एउटा मिठो राम्रो चाहिँ चलचित्र बनेको छ। यो अनुरूप राम्रै चाहिँ नि ऊ होला भन्ने लाग्छ मलाई पनि।
अन्तिममा अब मितज्यू तपाईँलाई भन्न मन लागेको कुरा मितज्यूसँगै के के छन् अन्तिममा दर्शकहरूलाई भन्न सक्नुहुन्छ?
त्यस्तो धेरै त छैन, त्यस्तो कम्तीमा अब यस्तो अवस्थामा पनि मैले फिल्मप्रतिको मेरो मोहले गर्दा मैले फिल्म बनाएँ होइन। एकचोटि टिजर, ट्रेलर र गीत मनपर्छ भने एकचोटि फिल्म पनि हेरिदिन आउनु होला भन्न चाहन्छु। यदि टिजर, ट्रेलर र गीत मन परेको खण्डमा जबरजस्ती हेरिदिनुहोस् भन्दिनँ,
मितज्यू टिमलाई
धन्यवाद भन्न चाहन्छु। मेरो सम्पूर्ण मितज्यूका क्रु मेम्बरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूको साथ सपोर्टले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्छु।
तपाईँ अब यो अवस्थामा पनि यहाँसँग आएर यहाँसम्म आइपुगेर एकदमै मिठा मिठा कुराहरू गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि यो अवसर जुराइदिनु भयो, धन्यवाद।
हवस् त, आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।